खालि ट्राफिक लाइटै ट्राफिक लाइट हुन्छ, के गर्नु, कुर्नै पऱ्यो, यहाँको नियम पालना गर्नै पऱ्यो, छिटो भनेर हुँदैन। कोरियामा चाहिँ अब सबै कुरा नियमहरू पालना गर्नुपर्ने हुन्छ। अब आफ्नो देश होइन, नेपालबाट कोरिया जे सोचेर आएको छन् मान्छेहरू त्यस्तो पनि छैन। कोरिया अलिकति स्ट्रिक्ट छ, नियम कानुनहरू सबै पालना गर्नुपर्छ। र नेपालमा त अब जे गरे नि भइगयो होइन, नेपालको सरकारै त्यस्तै चुतिया छ त अब के गर्नु। अब कोरिया जतिको हुनलाई त नेपाललाई पनि धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ, सोच्नै सकिन्न यतिको डेभलप छ कोरिया चाहिँ। हिजो भर्खर अब त्यत्रो मान्छेहरू प्लेन दुर्घटना भयो, 20-21 वर्ष पुरानो भएको प्लेन लिएर आएर अब चलाउँछ, अरू देशमा चलाइसकिसकेपछि लिएर आएर अब चलाउँछ। अब यस्ता प्लेन यस्तो छ हाम्रो देशको स्थिति चाहिँ। अब के गर्नु, मान्छे नमरे के गर्छन् त। अब नेपालको प्लेनमा चाहिँ अब कोही पनि नचढे हुन्छ खास भन्ने हो भने। नेपालको प्लेन चढ्यो भने चाहिँ मान्छेहरू मर्छन्। प्रत्येक वर्ष यहाँ दुर्घटना भइरहेको हुन्छ होइन, प्रत्येक वर्ष दुर्घटना हुन्छ। अनि किन चढ्नु त अब, किन चढ्नु मान्छेहरू? प्लेन चढ्न पाइन्छ भनेर चढेर मात्रै पनि हुँदैन। म त चढ्दिनँ, म नेपालमा प्लेन चढ्दिनँ बस। खास भन्ने हो भने वास्तविक कुरो के, भर छैन कसैको जिन्दगीको भर छैन। एकजनाको जिन्दगी गए पो त केही छैन भने, एकजना मरिसकेपछि त्यसमा भनेको धेरै उसका परिवारहरू आश्रित भएर बसेका हुन्छन्, उनीहरूको के गर्ने त ल भन्नु त।